10 वर्ष जनयुद्धमा हामीले पनि यहाँ धेरैचोटि वीर गति प्राप्त गरेका हाम्रा दिदीबहिनी छरछिमेकीहरू छन्। हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ, हिजो खाएको ढिँडो लुटी खाएको धान जनताको नासो फिर्ता देऊ, अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, तिमेरा दिदी तिमेरा भाइ रुएर बस्छन् के जनता। पुष्पलालको गेडी प्रचण्डको ठेडी बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल।
र दुर्गा प्रसाईले जुन कम्बोडिया काण्ड जुन फ्ल्यास गर्नुभएको छ नि, हामी आज के गर्दैछौँ भने सबै साथीहरूको हस्ताक्षर लिएर गएर अख्तियारमा उजुरी पनि दिँदैछौँ।
राज्यले गरेै छैन, अहिलेसम्म फुकै छैन, खालि हामीले दमन मात्रै गरेको छ।
बाघलाई थुन्दैमा यहाँनिर अलिकति हामी ब्याक जान्छौँ भन्ने होइन। यसको राम्रोसँग तपाईँहरू जस्तो पत्रकारितामा काम गर्नेहरूले यसको सत्य तथ्य खोजी गर्नुपर्ने आवश्यकता।
अहिले हाम्रो पर्साईले थुनेर यो भन्छ तुङ्दैन। अब यो अझ कार्यक्रम के हुन्छ, यहाँबाट सल्लाह गरेर हामी बेकन दिएर हामी ठाउँ ठाउँबाट जाने यसो जाने जुलुस निकाल, यसमा हामी रिहाई पनि माग्छौँ दुर्गा प्रसाईलाई। यो हाम्रो परिवर्तन, यो सबै यो हाम्रो एमसी पनि कायम, यो चाहिँ सबै हामीले परिवर्तन गरेर अर्को समाज ल्याएर मात्रै काम हुन्छ, नभए हुँदैन।
अब यहाँनिर बाघ भनेर जुन दुर्गा दाईलाई भन्ने गरेका छन् नि, उहाँ बाघ स्यालको हामीलाई मतलब भन, यहाँ भुइँ मान्छेहरूको उत्थानको लागि उहाँ एउटा केन्द्रीय संयोजक भएर लागि पर्नु भएको छ। अहिले 77 जिल्लामा दुर्गा प्रसाई जन्माइसक्नु भएको छ उहाँको अभियानले। त्यसैको एउटा दुर्गा प्रसाई म पनि हो। राष्ट्र र राष्ट्रियताको सवालमा हामीले भन्नुपर्दा।
अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। आयोग त्यसमा बनाऊ। 51 सालदेखिको 1 खरब 21, 1 खरब 21 अरब, अहिले कति वर्ष भयो? 30 वर्ष भयो, हिसाब गर्नुहोस्। केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ।
धेरै मान्छेहरूले धेरै प्रकारका हल्ला चलाएका छन्, तर नेकपा एमाले कागले कान लगो भन्दैमा कागका पछि पछि आकाशतिर हेरेर कुद्ने पार्टी होइन। पहिले आफ्नो कान छ कि छैन भनेर थाहा पाउँछ, कागले कान लगो भन्दा कुद्दैन। नेपाली जनता कति वर्ष राजतन्त्रले अल्मल्यायो, कति वर्ष राणातन्त्रले अल्मल्यायो, सबै अलमल चिरेर आज नेपाली जनताले ठुलो बलिदान र सङ्घर्षबाट विजय स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र हासिल गरेका छन्। नेपाली जनता भ्रममा पर्दैन। कसैलाई लाग्ला आफूले भ्रम फिजाएपछि भ्रममा सबै परे भन्ने, आफूले एक प्रकारको झुटको खेती गरेपछि, अश्लील असभ्य अराजकता मचाएपछि सबै समाज त्यस्तै भयो होला भन्ने कतिले सोचेका हुन सक्दछन्। तर नेपाली जनता आफ्नो गौरवपूर्ण इतिहास छ, गौरवपूर्ण संस्कृति छ, गौरवपूर्ण परम्परा छ, यसको साथमा अगाडि बढ्छ, यसबाट दायाँ बायाँ हुँदैन। नेपाली जनता कुइराको काग बनेर कुद्न तयार छैन। नेपाली जनता आफ्नो सभ्यता, संस्कृति, आफ्ना असल परम्पराहरू तिनीहरूलाई पनि कायम गर्दै विकासको बाटोमा, समृद्धिको बाटोमा, सुशासनको बाटोमा अगाडि बढ्छ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने सङ्कल्पलाई साकार पारिछोड्छ। यसमा म ढुक्क छु र यहाँहरूलाई पनि ढुक्क देखेर म अत्यन्त हर्षित पनि भएको छु। हल्ला चलाइराखेका छन्। तपाईँहरूले सुनेका हल्ला अनुसार आज मङ्सिर 7 गते एमाले सरकारमा पनि छ, एमाले सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईँहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ, किनभने सरकार बन्दै बन्दैन बन्यो, विश्वासको मत पाउँदै पाउँदैन त्यो पनि पायो, यो महिना कट्दैन त्यो पनि कट्यो, दसैँ देख्दैन देख्ने मात्रै होइन मनायो, तिहार देख्दैन त्यो पनि देख्यो, कार्तिक कट्दैन त्यो पनि कट्यो, मङ्सिर देख्दैन त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको।
प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु।